सन् 1990 फेब्रुअरी 11को दिन दक्षिण अफ्रिकाको राजनीतिक इतिहासमा एउटा महान मोड आयो। नेल्सन म्यान्डेला, जसले आफ्नो जीवनका 27 वर्ष कालकोठरीमा बिताएका थिए, उनी भिक्टर भोर्स्टर जेलबाट रिहा भए। जेलबाट निस्किएपछि उनले केप टाउन स्थित ग्रान्ड परेडमा हजारौं मानिसहरूमाझ ऐतिहासिक सम्बोधन गरे। उनको यो मन्तव्य केवल स्वतन्त्रताको घोषणा मात्र थिएन, यो एकजना महान नेताद्वारा पूर्ण देश र मानव जातिलाई न्याय, मेलमिलाप र समभावको मार्ग देखाउने प्रयास थियो। 27 वर्षको लामो जेल जीवनपछि नेल्सन म्यान्डेला भिक्टर भोर्स्टर जेलबाट बाहिर आउँछन्। उनको रिहाईको समाचारले संसारभरका मानव अधिकार समर्थकहरूमा उत्साह ल्याउँछ। म्यान्डेला जेलबाट निस्कदा हात उठाएर शान्तिको संकेत गर्छन्, जसले उनको अहिंसाको दर्शन देखाउँछ। केप टाउनमा हजारौं जनताको बीचमा उभिएर म्यान्डेलाले बोले, "म तपाईहरूको विनम्र सेवक हुँ।" उनले आफ्ना समर्थक, साथी र समर्पित कार्यकर्ताहरूलाई धन्यवाद दिए। विशेष गरी एएनसी मास डेमोक्रेटिक मुभमेन्ट, महिलाहरू, युवाहरू र अन्तर्राष्ट्रिय समुदायलाई सम्मान प्रकट गरे। म्यान्डेलाले आफ्ना सहकर्मीहरूको बलिदान सम्झिए। ओलिभर ट्याम्बोको साहस र अन्तर्राष्ट्रिय कूटनीति। एएनसीका भूमिगत नेता र सहनशील कार्यकर्ताहरूको त्याग। जेलमा रहेका अन्य राजनीतिक बन्दीहरू, विशेष गरी रबेन आइल्यान्डका मित्रहरूको योगदान। उनले सङ्घर्षलाई मात्र होइन, त्याग र बलिदानलाई सम्मान जनाए। म्यान्डेलाले स्पष्ट रूपमा भने, "हामीले सशस्त्र सङ्घर्ष थालेका थियौं किनभने शान्तिपूर्ण प्रयास असफल भएका थिए।" तर अहिलेको परिस्थितिमा उनले वार्ता, समझदारी र शान्तिपूर्ण रूपान्तरणको पक्ष लिए। उनको नजरमा अबको बाटो वार्ता, न्यायपूर्ण संविधान र लोकतान्त्रिक शासनको स्थापना थियो। म्यान्डेलाले राष्ट्रपति एफडब्ल्यू डी क्लर्कको पहलको कदर गरे। राजनीतिक बन्दीहरूको रिहाई, प्रतिबन्धित संगठनहरूलाई वैधता, वार्ताको सुरुवात। म्यान्डेलाले भने, उनले नयाँ युगको सुरुवात गर्न महत्वपूर्ण कदम चालेका छन्। म्यान्डेलाले यो पनि स्पष्ट रूपमा भने, जबसम्म सबै नागरिकहरूलाई समान मतदान अधिकार हुँदैन, त्यतिन्जेलसम्म दक्षिण अफ्रिकामा स्वतन्त्रता आउँदैन। उनले अपार्थाइडको जरा उखेल्नुपर्ने आवश्यकता बताए। जातीय विभेद, असमान शिक्षा, असमान भूमि नीति, यी सबैका अन्त्यको आह्वान गरे। म्यान्डेलाले आत्मघाती द्वन्द्वको सट्टा आपसी सहकार्यको बाटो रोज्न आग्रह गरे। उनको मुख्य सन्देश थियो, कालो र गोरो सबैले मिलेर राष्ट्र बनाउनुपर्छ। घृणा होइन, प्रेमले मात्र शान्ति सम्भव छ। व्यक्तिगत पीडाभन्दा देशको भविष्य महत्वपूर्ण छ। मुख्य विकासक्रम, एभोल्युसन एन्ड डेभलपमेन्ट। म्यान्डेला जेलमा गएदेखि फर्किएसम्म दक्षिण अफ्रिका बदलिएको थियो। अन्तर्राष्ट्रिय दबाव, आन्तरिक आन्दोलन, आर्थिक नाकाबन्दी कारणले सरकार झुक्न बाध्य भयो। म्यान्डेलाको विचारशीलता अझ सशक्त बनेको थियो। अब उनी विद्रोही होइन, राजनेता थिए। लेखक तथा पात्रहरूको दृष्टिकोण, पर्सपेक्टिभ। म्यान्डेला's पर्सपेक्टिभ। जेलले उनीलाई कठोर होइन, धैर्यवान बनायो। उनी सशक्त र उदार नेताका रूपमा उदाए। उनका लागि स्वतन्त्रता केवल व्यक्तिगत होइन, सामूहिक मुक्ति थियो। एफडब्ल्यू डी क्लर्क्स पर्सपेक्टिभ। उनी सत्तामा रहँदा सुधार ल्याउने चेष्टा गरे। यद्यपि आलोचना पनि भयो, म्यान्डेलाले सकारात्मक सम्भावना देखे। रेडर्स पर्सपेक्टिभ। पाठकहरूलाई यो मन्तव्य प्रेरणादायी लाग्छ। यसले सहनशीलता, सहकार्य र स्थायित्वमा विश्वास गर्न सिकाउँछ। समय, स्थान र ऐतिहासिक सन्दर्भ। टाइम। सन् 1990 पोस्ट कोल्ड वार युग। Place, Cape Town, South Africa. History, अपार्थाइडको विरोधमा चलिरहेको अन्तर्राष्ट्रिय आन्दोलन, जेलबाट नेताहरूको रिहाई, एएनसीको पुनः वैधता। जातीय विभेद र अन्याय। शिक्षा, रोजगारी, बसोबास सबै क्षेत्रमा जातीय विभेद थियो। सरकारी नीति अनुसार अश्वेत नागरिकहरूलाई दोस्रो दर्जामा राखिएको थियो। फाइदा र बेफाइदा। एडभान्टेज। जेलमा म्यान्डेलाको लोकप्रियता बढ्यो। आन्दोलन अझ सशक्त बन्यो। अन्तर्राष्ट्रिय समुदायसँग सहानुभूति प्राप्त भयो। डिसएडभान्टेज। आन्दोलनका धेरै नेता मारिए वा हराए। हिंसा र जनधनको क्षति। जनताको मनमा डरको वातावरण। निराशाजनक पक्षहरू, डिसअपोइन्टिङ एस्पेक्ट्स। अझै धेरै राजनीतिक बन्दी जेलमै थिए। सम्पूर्ण जातीय बराबरी ल्याउन अझै लामो सङ्घर्ष बाँकी थियो। केही वर्ग म्यान्डेलाको शान्तिपूर्ण दृष्टिकोणबाट असन्तुष्ट थिए। धार्मिक नैतिक पक्षहरू। म्यान्डेलाले धर्मको नाम नलिए पनि उनको विचारमा करुणा, सहनशीलता र क्षमा धार्मिक मूल्यहरू जस्तै छन्। उनको आत्मबल एक नैतिक नेतृत्वको रूप हो, जसले विरोधीलाई पनि मित्र बनाउन सक्छ। प्रभाव, इम्प्याक्ट। यो भाषणले सम्पूर्ण अफ्रिकामा आशा जगायो। लोकतन्त्रको युग सुरु गर्यो। म्यान्डेलालाई विश्व नेता बनायो। निष्कर्ष, कन्क्लुसन। रिलिज फ्रम जेल केवल एक भाषण थिएन, यो मानव आत्माको विजय थियो। म्यान्डेलाले जेलको अन्धकारबाट आशाको उज्यालो ल्याए। उनले घृणा होइन, प्रेम चुने। उनको यो मन्तव्य आज पनि विश्वभरका सङ्घर्षरत मानिसहरूलाई प्रेरणा दिन्छ।
उनको सन्देश थियो, हामीले अझै स्वतन्त्रता पाएका छैनौं, तर हामी त्यसको नजिक छौं।